ल ओम नमो भगवते वासुदेवाय नमो नमः। सद्गुरुदेव भगवानको जय हो, राधा रमण भगवानको जय जय हो। सत्यं शौचं दयादानमेकभक्तं तु भोजनं वर्षावधि स्त्रिया कार्यं तेन पुत्रोति निर्मलः। यही प्रसङ्गमा पुगेर हामी अस्तिको दिन रोकिएका थियौँ है त। अब यहाँबाट आज अगाडि बढौँ। अस्ति के बताउनु भएको थियो भने जो यति हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ ती ब्राह्मणलाई एक वर्षसम्म चाहिँ सत्य भाषणमा रहनु होइन, सत्य भनेको सत्य कुरा मात्र बोल्नु र पवित्रतामा रहनु, दया र दान गर्दै दिनमा एकपटक मात्र भोजन गर्नु, यसरी नियम पालन गर्नाले तिमी दुवैलाई अत्यन्त राम्रो स्वभाव भएको छोरो जन्मनेछ। यो नियम चाहिँ तिमीले आफ्नो पत्नीलाई पनि पालना गराउनु, आफू पनि सकेसम्म पालन गर्नु होइन। पत्नी र पति दुवैजनाले पालन गर्दा राम्रो हुने कुरा यहाँ दर्शाउनु भयो। यहाँ चाहिँ पत्नीलाई मात्र भन्नुभएको छ, तर यो एउटालाई मात्र होइन, दुवैजनालाई इङ्गित गर्नुभएको है। ल अब तल्लो श्लोकलाई हेर्नुहोला। एवमुक्त्वा ययौ योगी विप्रस्तु गृहमागतः पत्न्याः पाणौ फलं दत्त्वा स्वयं यातस्तु कुत्रचित्। एवं यसो उक्त्वा भनेर योगी भनेको जो योगी हुनुहुन्छ, ययौ भनेको जानुभयो त्यहाँबाट होइन, गए। विप्रह तु भनेको ब्राह्मण चाहिँ गृहम आगतः त्यहाँबाट अब घरमा आए र पत्न्याः पत्नी धुन्धुलीको पाणौ भनेको दुई हातमा फलम दत्त्वा त्यो फललाई दिएर भनेको उनको पत्नीको अजुलीमा त्यो फललाई दिए र स्वयं तु भनेको आफू चाहिँ कुत्रचित यातः कतै गए। यसरी बताउनुभयो। मतलब जब सन्यासीले यस्तो कुरा गर्नुभयो तब सन्यासी आफ्नो बाटोतर्फ लाग्नुभयो र ती ब्राह्मण पनि अब घर फर्के। घरमा आएर आफ्नी पत्नीको हातमा त्यो सन्यासीबाट प्राप्त भएको फललाई दिएर उनी पनि कतै निस्किए, यसरी बताउनुहुन्छ। अब तलको हेर्नुहोस्। तरुणी कुटिला तस्य सख्यग्रे च रुरोदः अहो चिन्ता ममोत्पन्ना फलं चाहं न भक्षये फलभक्षेण गर्भः स्यात् गर्भेनोदरवृद्धिता स्वल्पभक्ष्यं ततो शक्तिर्गृहकार्यं कथं भवेत्। मतलब तस्य भनेको ती ब्राह्मण की हैन, कुटिला भनेको कपटी स्वभाव की, तरुणी छ भनेको युवती पत्नी चाहिँ सख्यग्रे साथीका अगाडि गएर अब रुरोदह रुन लागिन्। अहो अरे मम चिन्ता, मेरो जो चिन्ता छ त्यो चिन्ता उत्पन्न भनेको जो उत्पन्न भएको छ हैन, त्यो अहम फलम नभक्षये, विविध कारणको चिन्ताले गर्दा अहम भनेको म, फलम भनेको फललाई नभक्षये खान्न। फलभक्षेण कस्तो चिन्ता भन्दा फल खानाले त गर्भ स्यात् गर्भ रहन्छ हैन। गर्भेण उदर वृद्धिता भनेको गर्भ रहेमा पेट बढ्छ, पेट बढेपछि के हुन्छ? स्वल्प भक्ष्यम, त्यसपछि थोरै खानुपर्ने हुन्छ। ततः त्यसपछि अशक्ति, मेरो शक्ति कम हुन्छ, म शक्तिहीन हुन्छु। गृह कार्यम भनेको घरको कामकाज कथम भवेत, कसरी गर्न सकिएला हैन, कसरी होला, यस्तो विचार गर्दछिन्। मतलब ती ब्राह्मणकी कुटिल स्वभाव भएकी ती पत्नीले आफ्नी साथीका अगाडि गएर रुँदै रुँदै भन्न लागिन्, मलाई ठुलो चिन्ताले सताइरहेको छ, म यो फल अब खान्न, यो फल खाएँ भने मेरो गर्भ रहनेछ, गर्भ रहेपछि पेट बढ्नेछ अनि खानाको रुचि पनि मलाई कम हुनेछ, भोजन कम भएपछि शरीरमा तागत घट्नेछ हैन, शरीरमा तागत कम भएपछि घरको काम काज मैले कसरी गर्न सकुला, त्यसकारण म अब यो फल खान्न भनेर यसरी यिनले अनेक प्रकारको बिलौना आफ्नी साथीसँग गएर गर्दछिन्। तल हेर्नुहोस् अब।
दैवात् घाटी व्रजेत ग्रामे पलायेद गर्भिणी कथं शुकवन्निवसेद् गर्भस्तं कुक्षे कथमुत्सृजेत्। तिर्यक् चेदागतो गर्भस् तदा मे मरणं भवेत्। प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं सहे। दैवात् भनेको दैववश, घाटी भनेको डाकाहरूको समूह, ग्रामे भनेको गाउँमा, ब्रजेत यदि आइहाले भने, गर्भिणी भनेको गर्भिणी, कथम पलायेत कसरी भागुली हैन, कसरी भाग्ली म। गर्भ गर्भ, सुकवत भनेको श्री शुकदेवजी झैँ, शुकदेवजी बाबा झैँ, निवसेत भनेको गर्भमै बस्यो भने, तम त्यसलाई, कथम कुक्षे कसरी पेटमा बाट, उत्सृजेत बाहिर निकाल्ने मैले हैन। गर्भ गर्भ रहेको बच्चा तिर्यक तेर्सो परेर आगत बाहिर आयो भने, चेत त्यस बेला हैन आयो भने, चेत तदा त्यस बेला मे मरणम भवेत मेरो मृत्यु होला हैन। प्रसूतौ प्रसव अवस्थामा दारुणम दुःखम असह्य दुःख, सुकुमारी भनेको कोमल अङ्ग भएकी मैले कथम सहे कसरी सहन सकुला। यस्तो विभिन्न नचाहिने कुतर्कहरू गर्दछिन्। अब हेर्नुहोस् हैन, के तर्क गर्छिन् भन्दा दैववश डाँकाहरूको समूह गाउँमा आयो भने म कसरी भाग्न सकुला हैन। श्री शुकदेवजी झैँ पेटमा नै धेरै समयसम्म बस्यो भने त्यस गर्भलाई पेटबाट कसरी निकाल्ने होला। यदि गर्भ टेढो भएर बाहिर निस्कियो भने म अवश्य मर्नेछु। प्रसवकालको असह्य दुःखलाई सुकुमारी भएक्यो यो मेरो अङ्ग प्रत्यङ्गले कसरी सहन गर्न सक्ला र म कसरी सहन गर्न सकुला भन्दै यसरी नि विभिन्न प्रश्नहरू गर्दछिन्। र अब विभिन्न प्रश्नै प्रश्नले यिनको विचार भरिन्छ। हेर्नुहोस् हैन, चाहिने होइन कुतर्कै कुतर्क सबै नचाहिँदा नचाहिँदा तर्कहरू गर्छिन् यिनले। चाहिने तर्क भन्दा पनि बढी चाहिँ अनावश्यक तर्कहरू बढी देखिन्छ। हेर्नुहोस् अब तल, मन्दायां मयि सर्वस्वं ननान्दा संहरेत् तदा सत्यशौचादिनियमो दुराराध्यः सदृश्यते। हेर्नुहोस् है, अब यहाँ के भन्नुहुन्छ भन्दा मै हैन, मै भनेको म, मन्दायाम भनेको दुर्बल भएपछि, ननान्दा हैन नन्दहरूले सर्वस्वं संहरेत घरको सबै सम्पत्ति लैजालान्। तदा त्यस बेला स त्यो जो हेर्नुहोस् है, स भनेको त्यो भयो हैन, सत्य शौचादि नियम भनेको सत्य शौचादि नियममा पनि दुराराध्य पालन गर्न कठिन दृश्यते देखिन्छ। यसरी नि भन्दछिन्, म दुर्बल भएपछि नन्दहरूले मेरो घरका सम्पूर्ण श्री सम्पत्तिहरू लैजान्छन् हैन, लैजालान् र सत्य शौच आदि नियमहरूको पालना गर्न पनि मलाई कठिन हुनेछ भन्दै यसरी अनेक प्रकारका कुतर्कै कुतर्कै नि गर्दछिन्। ल हेर्नुहोस्, लालने पालने दुःखं प्रसूतायाश्च वर्तते बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मतिः। चिन्ह लाउनुहोस् अब यो हैन, यी चाहिँ धुन्धुली मती भएका मान्छेहरूको सोच भन्ने कि धुन्धुलीको विचार। प्रसूतायाः सुत्केरीलाई लालने पालने च बच्चाको लालन र पालनमा पनि दुःखम वर्तते दुःख हुन्छ। बन्ध्या भनेको बच्चा नजन्मिएकी, जो विधवा वा भनेको अथवा विधवा भएकी नारी भनेको नारी, सुखिनी चैती सुखी हो भन्ने मे मति मेरो विचार छ। यसरी यिनले आफ्नो मतिको विषयमा, आफ्नो बुद्धिको विषयमा बताउँछिन्। के भन्छन् भन्दा बच्चा जन्मिएपछि सुत्केरीलाई त्यसको पालन पोषण आदिमा पनि निकै नै दुःख हुन्छ।
बन्ध्या अथवा विधवा नारी नै सुखी हो भन्ने यस्तो मेरो आफ्नो विचार छ, आफ्नो मति छ, आफ्नो बुद्धि छ भनेर आफ्नो कुटिल बुद्धिलाई यहाँ प्रस्तुत गर्छिन्। हेर्नुहोस्, अब तल हेर्नुहोस्। एवं कुतर्कयोगेन तत्फलं नैव भक्षितं पत्या पृष्टं फलं भुङ्क्तं भुङ्क्तं चेति तैरितम्। एवं यस प्रकारको कुतर्क योगेन भनेको अनावश्यक तर्कना गरेर, हैन, नचाहिँदा कुराहरूको विचार गरेर, विभिन्न प्रकारका अनावश्यक सोच विचारहरू गरेर, तत्फलम भनेको त्यो फललाई भक्षितम एव न, खाँदै खाइनन्। हेर्नुहोस्, यसरी बताउनुहुन्छ, त्यो फललाई केही गरे पनि खाइनन्। पत्या जब आफ्ना पतिले फलम भुङ्क्तम फल खायौ भनेर पृष्ठम भनेको सोधे, तदा त्यस बेला उनले भुक्तम इति च, मैले खाएँ भनेर यसरी ईरितम बताइयो। यसरी बताउनुहुन्छ कि यस प्रकार विभिन्न प्रकारका कुतर्कहरू गरेर उनले त्यो फल खाइनन् र तिमीले फल खायौ त भनेर आफ्ना पतिले सोधे, सोद्धा उनले खाएँ भनेर उत्तर दिइन्, यसरी बताउनुहुन्छ। र अब तल हेर्नुहोस् है, तलको श्लोकमा के कस्तो प्रसङ्ग छ वर्णन, अब विचार पुर्याउनुहोस्, अत्यन्त महत्त्वपूर्ण छ। तसर्थ ल हेर्नुहोस् है। एकदा भगिनी तस्यास्तद्गृहं स्वेच्छया गता तदग्रे कथितं सर्वं चिन्तेयं महती हि मे। एकदा एक दिन, तस्याः भनेको उनकी, भगिनी भनेको बहिनी, स्वेच्छया आफ्नै इच्छाले, तद्गृहं उनको घरमा आगता भनेको आइन्, तदग्रे ती बहिनीको अगाडि सर्वं कथितं सबै कुरा यिनले सुनाइन् भनिन्। इयं हि यो नै मे महती चिन्ता, मे भनेको मेरो, महती भनेको धेरै ठुलो, चिन्ता भनेको चिन्ता हो, यसरी भन्दछिन्। एक दिन ती धुन्धुलीकी बहिनी आफ्नै इच्छाले दिदीको घरमा आइन्। बहिनीसँग धुन्धुलीले आफ्ना सम्पूर्ण कुराहरू बताइन् र यो मेरो ठुलो चिन्ताको विषय बनेको छ भनेर पनि आफ्नी बहिनीलाई सुनाइन्। हेर्नुहोस् अब तल। दुर्बला तेन दुःखेन ह्यनुजे करवाणि किं साब्रवीन् मम गर्भोस्ति तं दास्यामि प्रसूतितः। यसरी बताउनुहुन्छ। तेन दुखेन त्यो दुःखले, दुर्बला हि बलहीन हुँदै गएकी हैन, अनुजे भनेको हे बहिनी, हे सानी भने है, अनुजे हे सानी हे बहिनी, म किम करवाणी के गरौँ, सा उनले अब्रवीत तब यसरी सोधेपछि अनि उनले भनिन्, अब बहिनीले भनिन्, मम गर्भ मेरो गर्भमा रहेको अस्ति जो छ गर्भ, प्रसूतितः त्यो बच्चा जन्मिएपछि तम दास्यामि त्यो बच्चा तपाईलाई दिनेछु। बहिनीले के भनिन् भने, हे बहिनी, अब पहिला सुन्नुहोस् है, मतलब यो के भन्नुहुन्छ भने पहिला सुरु दिदीले बहिनीलाई भन्छन्, के भन्छन् भने, हे बहिनी त्यस दुःखले गर्दा म ज्यादै दुर्बल भएकी छु भनेर आफ्नो पीडा सबै कुरा बताउँछिन्। बताइसकेपछि अब म के गरौँ भनेर सोध्दछिन्। तब यसरी सोधिसकेपछि दिदीको यस्तो वचन सुनिसकेपछि अनि बहिनी भन्दछिन्, दिदी मैले गर्भधारण गरेकी छु, बच्चा जन्मेपछि त्यो बच्चा म तपाईलाई दिउँला, त्यसकारण तपाई चिन्ता नलिनुहोस्, कति पनि तपाई चिन्ता नलिनुहोस् भनेर सम्झाउँछिन्। हेर्नुहोस् बहिनीले। र तल हेर्नुहोस्, तावत कालं सगर्भेव गुप्ता तिष्ठ गृहे सुखं वित्तं त्वं मतपतिर्यच्छ सते दास्यति बालकम्। तावत कालम भनेको त्यस समयसम्म सुत्केरी नहुन्जेल, कहिलेसम्म भन्दा त्यस समयसम्म, त्यस समय भनेको सुत्केरी नहुँदाको समयसम्म हैन।
को भन्दा बहिनी चाहिँ, मतलब म सुत्केरी नहुन्जेल भनेर यसरी भन्दछिन् ती बहिनीले। सगर्भाइव गर्भधारण गरेकी जस्ती भएर सुखम सुखपूर्वक गृहे गुप्तातिष्ठ घरमा गुप्त रूपले बस्नुहोस् हैन, फगाइन। अब तावत कालम भनेको त्यस समयसम्म, मतलब जबसम्म म सुत्केरी हुँदिन तबसम्म तपाई गर्भधारण गरेको जस्तो गरी सुखपूर्वक गृहे गुप्तातिष्ठ घरमा गुप्त रूपले रहनुहोस्। त्वाम तपाई मतपतेहे मेरा पतिलाई वित्तम भनेको सम्पत्ति यच्छ दिनुहोस्। स भनेको उहाँले ते तपाईलाई बालकम दास्यति बालक दिनुहुनेछ। यसरी बताउनुहुन्छ कि म सुत्केरी नहुन्जेलसम्मका लागि गर्भधारण गरेको बहाना गरेर तपाई गुप्त रूपले आफ्नै घरमा सुखपूर्वक बस्नुहोस्। म सुत्केरी भएपछि मेरा श्रीमानलाई तपाईले धन दिनुहोला। धन दिइसकेपछि उहाँले त्यो बालक तपाईलाई ल्याइदिनुहुनेछ। यसरी बहिनीले दिदीलाई सम्झाउँछिन्। र अब तल हेर्नुहोस्, षण्मासिको मृतो बाल इति लोको वदिष्यति तं बालं पोषयिष्यामि नित्यमागत्य ते गृहे। ल हेर्नुहोस्, षण्मासिकः भनेको 6 महिनाको, बालः भनेको बालक, मृतः इति मर्यो भनेर, लोकः भनेको समाजले हैन, वदिष्यति भन्नेछ, तम त्यो आफ्नो बालम भनेको बालकलाई नित्यम सधैँ ती तपाईको गृहे भनेको घरमा आगत्य आएर पोषयिष्यामि पालन पोषण गर्नेछु। बहिनीले के भन्छन् चाहिँ धुन्धुलीलाई भने, हे दिदी 6 महिनामा नै जन्मिएको हैन, मतलब महिना नै नपुगिएको जन्मिएको मेरो आफ्नो बालक मर्यो भनेर लोकमा भनौला र लोकले त्यही भन्नेछ। तपाईले जे भन्नुहुन्छ संसारले त्यही बुझ्छ र संसारले त्यही नै भन्नेछ। म चाहिँ आफूबाट जन्मिएको त्यस बालकलाई तपाईको घरमा आएर पालन पोषण गरौँला भनेर यसरी यिनले भन्दछिन्। कुरो बुझ्नुभयो? फेरि सुन्नुहोस् है यसलाई।
हजुर।
बहिनी चाहिँले भनेको कुरा है, जस्तो 6 महिनामा नै जन्मिएको होइन, महिनै नपुगिकन जन्मिएको मेरो बच्चा थियो, त्यो चाहिँ म अब मर्यो भनेर म भनिदिन्छु र संसारले पनि के भन्छ भन्दा ए बालक त अब मर्यो नै भनेर संसारले पनि सम्झनेछ र मैले जे भने अरूले पनि त्यही बुझ्नेछन् होइन। म चाहिँ आफूबाट जन्मिएको त्यस बालकलाई तपाईँको घरमा आएर पालन पोषण गरौँला। मतलब यसको भन्नुको तात्पर्य के हो त भन्दा जब बच्चा जन्मिन्छ म तपाईँबाट पठाउँछु, त्यसपछिबाट अब गाउँघरतिर त थाहा छ, अब उनीहरूले सोधे भने चाहिँ मेरो बालक त 6 महिनामै जन्मियो र महिना नपुग्या हुनाले मर्यो भनेर म भनिदिन्छु। त्यसपछि गएर अनि तपाईँको घरमा आएर लालन पालन पोषण गरौँला भनेर यसरी दिदीबहिनीले विचार गरे। हेर्नुहोस् होइन, हरेक कुराहरू विचार गर्दैछन् यिनीहरू। अब तल हेर्नुहोस्, फलमर्पय धेन्वै त्वं परीक्षार्थं तु साम्प्रतं तत्तदा चरितं सर्वं तथैव स्त्री स्वभावतः। त्वं भनेको तपाईँ, साम्प्रतं भनेको अहिले, परीक्षार्थम हैन परीक्षणका लागि, फलम तु फल चाहिँ, धेन्वै अर्पय गाईलाई दिनुहोस्, त्रिस्वभावत स्त्री स्वभावका कारणले धुन्धुलीद्वारा तत्तत् त्यो त्यो काम, सर्वम भनेको सबै, तथैव त्यस्तै नै, जो बहिनीले भनेको जस्तै नै आचरितम गरिन्। यसरी बताउनुहुन्छ। मतलब परीक्षणका लागि त्यो फल गाईलाई खान दिनुहोस् हे दिदी भनेर जो बहिनीले भनिन् त्यही बहिनीले भने अनुसारै धुन्धुलीले पनि आफ्नो स्त्री स्वभावको कारणले गरिन्। यसरी बताउनु भयो, गाईलाई नै खान दिइन् होइन। ल हेर्नुहोस्, अथ कालेन सा नारी प्रसूता बालकं तदा आनीय जनको बालं रहस्ये धुन्धुलिं ददौ। तया च कथितं भरते प्रसूतः सुखमर्भकः लोकस्य सुखमुत्पन्न मात्मदेव प्रचोदयात्। ल हेर्नुहोस्, अब यहाँ बताउनुहुन्छ हैन, महत्त्वपूर्ण छन् सबै श्लोकहरू। अथ त्यसपछि कालेन भनेको समय बित्दै बित्दै गयो। सा नारी ती धुन्धुलीकी बहिनीले हैन बालकम प्रसूता भनेको छोरोलाई जन्माइन्। तदा त्यस बेला जनकः भनेको हैन बालकका बाबुले जो पिताले हैन त्यस बालकका जो पिता छन् ती पिताले बालम भनेको त्यो बालकलाई त्यो बच्चालाई आनीय ल्याएर रहस्य एकान्तमा धुन्धुलिम भनेको धुन्धुलीलाई ददौ दिए। तया ती धुन्धुलीद्वारा भर्तेच पति आत्मदेवलाई चाहिँ सुखम भनेको सुखपूर्वक हैन अर्भक प्रसूत बालक जन्मियो भनेर कथितम अब भनियो बताइयो। आत्मदेव प्रचोदयात आत्मदेवको सन्तान जन्मिएको हुनाले लोकस्य समाजका मानिसहरूमा सुखम उत्पन्नम सुख उत्पन्न भयो, यसरी बताउनुहुन्छ। अब हेर्नुहोस् है, त्यसपछि समय बित्दै बित्दै गयो हैन, समय बितेर गएपछि धुन्धुलीकी बहिनीले बच्चा जन्माइन्। त्यस बालकलाई अब ती बाबुले लिएर आएर एकान्तमा धुन्धुलीलाई दिए र धुन्धुलीले आफ्ना पति आत्मदेवलाई अब बालक चाहिँ सुखपूर्वक जन्मियो भनेर बताइन्। र आत्मदेवका घरमा बालक जन्मिएको कुरा सुनेर सारा सबै जो आत्मदेवका इष्टमित्र छर छिमेकीहरू समेत प्रसन्न भए भनेर यसरी यहाँ बताउनुहुन्छ। अब तल हेर्नुहोस्, तलको श्लोकमा के छ ल हेर्नुहोस् है। ददौ दानं द्विजातिभ्यो जातकर्म विधाय च गीतवादित्र घोषोभूत् तद्वारे मङ्गलं बहु। अब यहाँ बताउनुहुन्छ जातकर्म भनेको जातकर्म जो बच्चा जन्मिएपछि गरिने कर्म हो, त्यो कर्म विधाय गरेर द्विजातिभ्य ब्राह्मणहरूलाई दानम ददौ दान दिए। तद्वारे च ती आत्मदेवका घरमा पनि बहुमङ्गलम ज्यादै नै मङ्गलमय गीतवादित्र घोष गान बजानाका आवाजहरू अभूत भनेको उत्पन्न भयो, भनेको बाजा गाजा सहित अत्यन्त बच्चाको उत्सव मनाए। हेर्नुहोस् हैन, जन्मेको उपलक्ष्यमा खुसियाली मनाए, यसरी बुझ्नुहोस्। मतलब अब त्यसपछि जो भनेको बच्चा जन्मिएपछि ती आत्मदेवले आफ्नो छोराको जातकर्म संस्कार गराए, ब्राह्मणहरूलाई दान दिए, उनका घरमा गाउने बजाउने काम र अरू माङ्गलिक कार्यहरू पनि सम्पन्न भए भनेर यसरी जोड्नुहुन्छ। अब तल हेर्नुहोस्, भर्तुरग्रे ब्रवीत वाक्यं स्तन्यं नास्ति, हेर्नुहोस् है, तन्यं नास्ति कुचे मम अन्यस्तन्येन निर्दुग्धा कथं पुष्पाणि बालकम् मत्स्वश्रुश्च प्रसूताय मृतो बालस्तु वर्तते तामाकार्य गृहे रक्ष सातिर्भं पोषयिष्यति। अब यहाँ बताउनुहुन्छ हैन, अब अगाडि दिदीबहिनीले जे सल्लाह गरेका थिए त्यही कुरा यहाँ जोड्नुहुन्छ। भर्तुः आफ्ना पतिका अग्रे भनेको अगाडि, मम जो मेरो, कुचे भनेको स्तनमा, स्तन्यम भनेको दुध, न अस्ति छैन आउँदैन, निर्दुग्धा दुध नआएकी मैले, अन्य स्तन्येन भनेको अरूको दुध खुवाएर, बालकम भनेको बालकलाई, कथम कसरी हैन। अब पुषणामी भनेको पालन पोषण गर्ने होला, वाक्यम यो कुरा अब्रवीत भनेको भनिन्। र प्रसूताया सुत्केरी भएकी मत स्वसुच मेरी बहिनीको चाहिँ बालः मृतः वर्तते बालक मरेको छ, ताम उनलाई गृहे आकार्य, हेर्नुहोस् है, उनलाई ताम भनेको उनलाई, गृहे भनेको घरमा, आकार्य भनेको बोलाएर, हैन ल्याएर रक्ष भनेको पाल्नुहोस्, यसरी बताउनुहुन्छ। सातु उनले चाहिँ ते अर्भकम तपाईको बालकलाई पोषयिष्यति पालन पोषण गर्नेछिन् हैन। आकार्यम भनेको बोलाएर रक्ष भनेको पाल्नुहोस्, यसै गरी बुझ्नुहोला। मतलब के भन्नुभयो भने ती धुन्धुलीले आफ्ना पतिसँग भन्छन्, मेरो चाहिँ दुध आएन, मेरी बहिनी सुत्केरी भएकी छिन्, तर उनको जन्मिएको बच्चा मरेको छ रे, बहिनीलाई बोलाएर हाम्रो घरमा ल्याउनुहोस् र उनैले दुध खुवाएर तपाईँको छोराको पालन पोषण गर्नेछिन् भनेर यसरी आफ्नो पतिलाई भन्दछिन् यिनले। अब पतिलाई पनि के थाहा हैन, खुसी भए पति पनि हेर्नुहोस्, अब पतिले त साँच्चै बच्चा त हाम्रै हो भन्ने लागेको छ, उहाँलाई के थाहा छ र साटेको हो भन्ने। तसर्थ अब यहाँ बताउनुहुन्छ हेर्नुहोस्, पतिना तत्कृतं सर्वं पुत्र रक्षण हेतवे पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम्। अब पतिना भनेको उनको जो पतिद्वारा पुत्र रक्षण हेतवे छोराको रक्षाका निमित्त गर्नुपर्ने जति पनि कामहरू छन् तत् सर्वम त्यो काम पत्नीले भने अनुसार सबै कृतम भनेको गरियो र गरे। मात्रा भनेको आमा धुन्धुलीद्वारा पुत्रस्य छोरोको धुन्धुकारी भन्ने नाम प्रतिष्ठितम नाम राखियो। यसरी बताउनुहुन्छ। आफ्नो छोराको रक्षाका लागि धुन्धुलीका पति आत्मदेवले आफ्नी पत्नीले भने अनुसार नै सबै कामहरू गरे। धुन्धुलीले आफ्नो छोराको नाम चाहिँ धुन्धुकारी भनेर आफ्नै नामबाट राखिन्, यसरी बताउनुहुन्छ। ल हेर्नुहोस् अब तल, त्रिमासे निर्गते चाथ साधेनु सुसुवेर्भकम सर्वाङ्ग सुन्दरं दिव्यं निर्मलं कनकप्रभम्। हेर्नुहोस् है तल पनि, दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान् स्वयमादधे मत्वाश्चर्यं जना सर्वे दिदृक्षार्थं समागताः। अब यहाँ बताउनुहुन्छ अथ त्यसपछि त्रिमासे निर्गते 3 महिना बितेपछि साधेनु च फल खान दिएकी ती गाईले पनि सर्वाङ्ग सुन्दरम सबै अङ्ग सुन्दर भएको हैन, दिव्यम निर्मलम भनेको दिव्य र निर्मल, कनक प्रभम भनेको सुन जस्तो कान्ति भएको, अर्भकम सुसुवे बालकलाई जन्माइन्, दृष्ट्वा त्यो देखेर प्रसन्न खुसी भएका, विप्रहतु भनेको ब्राह्मण आत्मदेवले चाहिँ स्वयं संस्कारान आफैले जातकर्म आदि संस्कारहरू आदधे गरे। आश्चर्यम मत्वा आश्चर्य मानेर सर्वे जनाः सबै मानिसहरू दृदीक्षार्थम हेर्नका लागि समागताः आए। यसरी बताउनुहुन्छ कि 3 महिना बितेपछि फल खाएकी ती गाईले पनि सर्वाङ्ग सुन्दर दिव्य र निर्मल सुन जस्तो कान्ति भएको एउटा मनुष्य बालक जन्माइन्। त्यस्तो बालकलाई देखेर आत्मदेव अत्यन्तै प्रसन्न भए हैन। त्यस बालकलाई सम्पूर्ण जात कर्म संस्कार उनी आफैले गराए अनि आश्चर्य मानेर सबै गाउँवासीहरू मानिसहरू पनि हेर्न आए, यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस् है, भाग्योदयो धुना जात जात आत्मदेवस्य पश्यत धेन्वा बालप्रसु तस्तु देवरूपीति कौतुकम्। न ज्ञातं तद्रहस्यं तु केनापि विधियोगतः गोकर्णं तु सुतं दृष्ट्वा गोकर्णं नाम चाकरोत्। अब यहाँ बताउनुहुन्छ पश्य अधुना आत्मदेवस्य, हेर हैन अहिले आत्मदेवको भाग्योदय भाग्यको उदय, जात भनेको भयो हैन। धेनुवा देवरूपी गाईद्वारा देवता रूपी बालः बालक प्रसूत जन्माइयो। इति तु यो त कौतुकम आश्चर्य हो। विधियोगतः दैव संयोगले तद्रहस्यं तु त्यसभित्रको रहस्यलाई चाहिँ केनपि कोहीद्वारा पनि न ज्ञातम जानिएन हैन। तम ती सुतम गोकर्णम छोरालाई गोकर्णको जस्तै कान भएको दृष्ट्वा देखेर नाम च नाम पनि गोकर्णम भनेको गोकर्ण अकरोत राखे। यसरी बताउनुहुन्छ कि मानिसहरूले आपसमा भन्न लागे हैन, हेर हेर हैन, अहिले आत्मदेवको भाग्यको उदय भएको छ, गाईबाट समेत देवता जस्तो अत्यन्त सुन्दर बालक जन्मिएको छ, यो त साह्रै नै आश्चर्यको हैन कुरा हो। तर दैव संयोगले यो रहस्यलाई भने कसैले पनि वास्तविक रूपमा जान्न सकेनन्। गाईले जन्माएको बालकको कान गाईकै जस्तो भएको कारणले गर्दा आत्मदेवले ती बालकको नाम पनि गोकर्ण भनेर राखे, यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस्। कियत कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। अब प्रसङ्ग चल्न थाल्यो हेर्नुहोस्। कियत कालेन भनेको केही समय बितेपछि, तौ ती, उभौ भनेको दुवै, तनयौ छोराहरू, तरुणौ भनेको युवक, जातौ भनेको भए, गोकर्ण गोकर्ण चाहिँ पण्डितः पण्डित, ज्ञानी भनेको ज्ञानी भए, धुन्धुकारी भनेको जो धुन्धुकारी छ त्यो धुन्धुकारी चाहिँ महाखलह ज्यादै नै दुष्ट भयो। हेर्नुहोस्, मतलब केही समय बितेपछि ती दुवै छोराहरू युवक अवस्थाका भए, गोकर्ण चाहिँ पण्डित र ज्ञानी हुँदै गए भने धुन्धुकारी चाहिँ ज्यादै दुष्ट भएर निस्कियो। हेर्नुहोस् अब त्यसको उग्र उग्र कर्महरू के कस्तो गर्दछ त यहाँ बताउनुहुन्छ। स्नान शौच क्रियाहीनो दुर्भक्षी क्रोधवर्धितः दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनम् चौर सर्वजनद्वेषी परवेश्म प्रदीपकः लालनायार्भकान् धृत्वा सद्यकूपे न्यपातयत्। अब यसका अत्याचारहरू हेर्नुहोस् कति बढ्दैछन् हैन। अझ तल हेर्नुहोस्। हिंसक शस्त्रधारी च दीनान्धानां प्रपीडकः चाण्डालाभिरतो नित्यं पाशहस्त स्वसंगतः। अब यहाँ बताउनुहुन्छ मतलब यसका कुकर्महरूको विषयमा। स्नान शौच क्रियाहीन हैन, स्नान शौच आदि क्रियाले हीन भएको, शौच भनेको पवित्रता हैन, यस्ता कुराहरूले हीन भएको। दुर्भक्षी भनेको अभक्ष्य पदार्थ खाने, जे खानु हुँदैन त्यही खाइदिने। क्रोध वर्धित भनेको ज्यादै नै रिसाहा। दुष्परिग्रहकर्ता भनेको खराब वस्तुहरूको सङ्ग्रह गर्ने। शव हस्तेन च भनेको मुर्दाको हातले छोएको पनि हैन, शव मुर्दाको हातले छोएको पनि भोजनम भनेको खाने गर्दथ्यो, यस्तो खालको शव हस्तेन भोजनम। अब यसका धेरै विद्वानहरूले धेरै अर्थ गर्नुभएको छ, त्यसमध्येमा सामान्य अर्थ अब हामीले गर्दा चाहिँ शव हस्तेन भनेको शव भनेको मुर्दा, हस्तेन त्यसको हातद्वारा हैन छोएको पनि भोजनम भनेको खाने गर्दथ्यो। चौरह चोर, परवेश्म प्रदीपक अरूको घरमा आगो लगाइदिने हैन, अर्भकान बालकहरूलाई लालनाय खेलाउने बहाना गरेर धृत्वा आफूले लिएर सद्य भनेको तुरुन्तै कुपे भनेको कुवामा न्यपातयत फ्याँकिदिन्थ्यो। हिंसक हैन, हिंसक भनेको मारकाट गर्ने, शस्त्रधारी भनेको हात हतियार लिएर हैन नदेख्नेहरूलाई प्रपीडक दुःख दिने, चाण्डाला भीरतः भनेको चाण्डालहरूसँग विशेष मित्रता राख्ने, नित्यम सधैँ पाशहस्तः हातमा पासो लिएर हिँड्ने, स्वसङ्गतः छ भनेको कुकुरहरूलाई साथमा लिएर हिँड्ने पनि यसले गर्दथ्यो।
यसरी बताउनुहुन्छ कि धुन्धुकारी कस्तो थियो भने स्नान, शौच हैन आदि जो आचरणहरूद्वारा रहित हैन, खान नहुने कुरा खाने, ज्यादै नै रिसाहा, खराब वस्तुहरूको सङ्ग्रह गर्ने, मुर्दाको हातले छोएको अन्न पनि खाने हैन, चोरी गर्ने, सबै मानिसहरूसँग द्वेष गर्ने, झगडा गर्ने, अर्काको घरमा आगो लगाइदिने हैन, अनि खेलाउने बहाना गरेर अर्काका बच्चाहरूलाई कुवामा फ्याँकिदिने हैन, अनि मारकाट गर्ने, हात हतियार लिएर हिँड्ने, दिन दुखीहरूलाई सताउने, चाण्डालहरूसँग चाहिँ विशेष प्रेम राख्ने अनि हातमा पासो लिएर कुकुरहरूलाई अगाडि पछाडि लगाएर हिँड्ने यसले गर्दथ्यो। यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस् हैन, तेन वेश्या कुसङ्गेन पित्र्यं वित्तं तु नाशितं एकदा पितरौ ताड्य पात्राणि स्वयमाहरत्। तेन वेश्या कुसङ्गेन, त्यस धुन्धुकारीद्वारा वेश्याहरूको कुसङ्गतले पित्र्यं बाबुले कमाएको वित्तम तु धन त नाशितम भनेको नष्ट गरियो। एकदा पितरौ एक दिन बाबु र आमालाई ताड्य पिटेर स्वयं पात्रानी आफै घरका भाँडा कुँडाहरू आहरत लिएर गयो। यसरी बताउनुहुन्छ। त्यस धुन्धुकारीले वेश्याहरूको सङ्गतले गर्दा बाबुले कमाएको सम्पूर्ण धन सम्पत्तिहरू खर्च गरेर सक्यो। अनि एक दिन उसले आफ्ना बाबु र आमा दुवैलाई कुटपिट गरेर घरका सम्पूर्ण भाँडाकुँडाहरू समेत लिएर गयो भनेर यसरी वर्णन गर्नुभएको प्रसङ्गसहित आजको अध्यायलाई हामी यहीँ पूर्ण गर्छौँ ल, टाइम सकिया हुनाले। कृष्णाय वासुदेवाय।